ठुला आफ्नै रहेर।
मायाको जगमा उभिएको छ हाम्रो यो मायाको घर।
मायाको जगमा अडिएको छ हाम्रो यो मायाको घर।
लुङसरा।
हजुर बोजू।
आज स्कुल नजाने?
जान्छु बोजू, अब रेडी हुन आँटेको। के भयो बोजू, मजाले हेर्नुहुन्छ त हौ?
मेरो नातिनी राम्री न राम्री, बाँसको तामा जस्ता हल हल भइगएको छ, गुराँसको फुल जस्तै ढकमक्क फुलेको जस्तै राम्रो भएको छ। केटाहरू त स्कुल जाँदा त लर्कै लाग्छ होला नि?
छ्याउ बोजू, कहाँ लर्कै लाग्नु हौ, म सानै छु।
आफूले पो तिमी सानो छु ठान्छौ त, तर केटाहरूले त ठुलो बढेको देख्छ, तरुनी देख्छ। हाम्रो जमानामा त तिमीहरूको उमेरमा त बिहाबारी गरेर घर जम पो बसाइसक्थ्यो, बच्चाहरू पो जन्माइसक्थ्यो।
ए बोजू पनि जे पाइ त्यही भन्नुहुन्छ, अहिलेको जमाना पहिला जस्तो होइन क्या बोजू।
अनि डान्स क्लास जाँदैछौ?
बोजू जाँदैछु।
त्यहाँ को को आउँछ, केटा केटी?
सबैजना आउँछ बोजू।
त्यहाँ पनि केटाहरूले राम्रो पछि पर्छ होला होइन, फकाउँछ होला नि?
कहाँ पछि पर्नु हौ बोजू, जे पाइ त्यही।
मेरो यति राम्रो नातिनीलाई पनि जिस्काएन भने त त्यो केटाहरूको आँखा फुला परोस्।
ए बोजू पनि जे पाइ त्यही भन्नुहुन्छ, म गएको।
धन्न मेरो नातिनी चाहिँ केटाहरूसँग यता त्यता गर्दैन रहेछ, मन चालेको, नभए त यति बेलै हो बिग्रिने बेला। केटाहरूले राम्रो केटी उमेर पुगेको देखेपछि अघि पछि लागेर जसरी भए पनि लान्छ, अनि उमेरै पुगेको हुँदैन। बाउ आमाले फर्काउँदा पनि इज्जत जान्छ भनेर ढाकछोप गर्नु थाल्छ। केटाकेटीको भविष्य नै खत्तम, पढ्नु पनि पढेको हुँदैन, यही उमेरमा त्यसो गर्छ, कानुनले केही गर्दैन। धन्न मेरो नातिनी चाहिँ मन चालेको राम्रै रहेछ।
छोराछोरी जन्माइयो, हुर्काइयो, पढाइयो, बढाइयो, लेखाइयो र छोरा चाहिँ बुहारीको भन्छन्, छोरी ज्वाइँको भन्छन्। हाम्रो त छोरा नभए पनि छोरीहरू छन्। सानैदेखि हुर्काइयो, पढाइयो, बढाइयो। एउटा छोरी विदेशमा छ, एउटा छोरी अब बिहे गर्न आँटेका छौँ। अब त्यो छोरी पनि ज्वाइँकै हुन्छ, के गर्ने? अब अन्तिममा त बुढी तिमी र म मात्रै एक्लै हुने रहेछौँ। कस्तो जिन्दगी नि यो। असार 15 खेत रोप्दै बिसाउने, सानो सानो कुरामा रिसाउने, सिमसिमे पानीमा। होइन हौ, के भयो हौ तिमीलाई? किन त्यसरी बसेको? नबोल्दाखेरि बुझिन्छ त, भन्नु पर्यो नि त मुखले। के को पिर पर्यो भन त।
केही भएको छैन।
होइन, के हुन्छ के हुँदैन त्यो मलाई थाहा हुँदैन। आज बिहे भएको दुई कोरी पुग्न आँट्यो क्या? दुई कोरी भने थाहा छ? 40 वर्ष पुग्न आँट्यो। अनि तिमीलाई कतिखेर के हुन्छ, कतिखेर कस्तो मुड हुन्छ, त्यो कुरा मलाई थाहा हुँदैन। लु भन, के भएको छ तिमीलाई?
लु भन्नु त, के भएको छ मलाई भनिहेर्नु त, त्यति साह्रो जान्ने हो भनेदेखि।
पक्कै पनि तिमीलाई चिन्ता लागेको छ। के चिन्ता लागेको छ भन्नु पर्यो, नबोल्दा त थाहा हुँदैन त।
होइन के हुनु नि, हिजो अस्ति तपाईँले कुरा गरेको सम्झिँदाखेरि त्यही चिन्ता लागेको नि।
के रे के रे, मैले के चिन्ता लाग्ने कुरा गरेँ?
होइन अस्ति तपाईँले भन्दै हुनुहुन्न थियो, अब छोराछोरी छोरीहरू पनि लाखापाखा लाग्छन्, अब ठुलो छोरीको बिहे हुने बेला भइसक्यो, सानो छोरी उता छ, भरे बुढाबुढी एक्लै हुन्छ, बिमार भयो भने कसले हेर्छ भनेर चिन्ता लागेको नि। दुख बिमार हुँदाखेरि हेर्ने मान्छे पनि त चाहियो नि, हात खुट्टा लाग्नु छोड्छ, अनि त्यतिखेर कसले हेर्ने भनेर चिन्ता लागेको।
यति चिन्ता लागेको? तेरिका, त्यो पनि चिन्ता हो कहीँ? अब हुन्छ त हौ, छोरी चेली हो, अर्को घरमा जाने जात हो, जान्छ। त्यो सामान्य प्रक्रिया समाजदेखि उहिलेदेखि आउँदै गरेको चलन हो, हामीले रोक्दा रोकिँदैन।
यो ठाउँ त स्वर्ग जस्तो छ हौ धरानको पनि।
हो नि फुपू, माटो त मलिलो छ हौ।
कस्तो राम्रो, अनि कति छिटो छिटो पाकेको अन्न बाली,
अलिकति उता जानु त फुपू। यसपालि त मकै राम्रो फल्यो है।
राम्रो त फल्यो। यो ठाउँ त एकदमै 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 स्वर्ग जस्तो छ। हावापानी पनि राम्रो, गाईबस्तु पाल्ने ठाउँ, उति जङ्गल नजिक, पहाडको फेदी, गर्मी पनि त्यति नहुने,
अन्त नि फुपू राम्रै छ, माटोहरू पनि मलिलो छ, जे पनि फल्छ गऱ्यो भने त।
अनि कति बाली हुन्छ भनेरै थाहा नपाउने गरी धेरै हुन्छ।
कुनै कुनै त कस्तो कस्तो फलेछ हौ।
यता फर्काउ त डोको पनि कहाँ पो दुई तिनवटा थियो त हौ। कसले लगेछ हौ? केटाकेटी मात्रै लगेर कसले लगेको कि कहाँ लग्यो?
खै हौ फुपू, त्यही हुनुपर्ने,
थिएन नि।
कमिलै कमिला लागेछ। कुनै कुनै त सबै ढलेछ, त पनि छ जस्तो छ।
यता आऊ है।
जहाँसम्म तिम्रो दुखाइ पीडाको कुरा हो, तिमी बिमारी भयौ भने म छँदैछु, म बिरामी भयो भने तिमी छँदैछौ। अब के को चिन्ता? पैसामा पैसा छ, पेन्सन छँदैछ, टेन्सन लिने कुरै भएन। इज्जतमा इज्जतसँग बसिएको छ यो समाजमा, हाँसेर रमाएर बसौँला, यस्तै हो। टेन्सन मान्ने कुरा आउँदैन क्या, कुरो बुझ्नु पऱ्यो क्या श्रीमतीज्यू।
अब भन्नुहुन्छ नि तपाईँ त्यसो, नुनको काम सुनले गर्छ त, तपाईँ पनि नढाँटी भन्नु त, तपाईँलाई चाहिँ चिन्ता लागेको छ छैन छोराछोरी घरमा नहुँदाखेरि?
अलिअलि त लाग्छ नि हौ, कसलाई लाग्दैन हौ, म पनि मान्छे हो नि।
त्यस्तै त हो नि, मलाई पनि चिन्ता लाग्छ नि, म त आमा हो नि त।
अब चिन्ता लाग्यो भन्दैमा हाम्रो त्यो ठुलो छोरीको भविष्यबारे नसोचेर हुन्छ भने उसको भविष्य पनि त हेर्नु पर्यो। चिन्ता मानेर दुःख मान्ने विषय यो रहेन। हाम्रो नाति नातिना हुन्छन्, यो चिन्ताको विषय कसरी भयो? खुसीको विषय भयो, खुसी मान्नुपर्छ, चिन्ता मान्ने होइन क्या श्रीमती।
हाल्नु फुपू, यहाँ अलिअलि रहेछ। धन्न यसपालि चाहिँ बाँदर आएन नि फुपू।
यहाँ त बाँदर पनि त्यति लाग्दैन हौ बजारमा, पर बजार जति।
अँ धन्न खासै चाहिँ आउँदैन कि,
राम्रो छ हौ यो ठाउँ।
नत्र त खानु दिँदैन नि।
यो बाँदर मार्नु भन्दाखेरि को पो के तामाङ रे नमान्ने, नाम पनि आउँदैन हौ मलाई त। उफ्री उफ्री बाँदर मार्नुभन्दा न त भोट दिएर गएपछि यत्रो जनताको सुरक्षा गर्नुपर्छ कि बाँदरको सुरक्षा गर्नु गएको?
सिजु, ओ सिजु, यो त घरमा छैन क्या हो?
ए विशाल, त फेरि आइपुगिस्?
ए ल,
होइन के लिएर आएको फेरि?
अस्ति खाली हात आएर कम्ता बिल्ला लाग्यो त, घरमा गएर कति सोचेँ कस्तो गिरी लगाएर आयो क्या, अनि आज टन्नै बोकेर आएको नि। यो तँलाई पनि छ अनि नानीलाई पनि छ, खेलाउनेहरू छ, खानेकुराहरू छ, राख।
भन कम्ती ल्याएन छ ल्याउनु पर्ने। अनि छोरा मान्छे भएर यस्तो किन बोकिराख्नु पर्यो त?
त्यही त मलाई कस्तो बिल्ला लाग्यो क्या, अनि आज बोकेर आएको नि।
आइज बस। लु कस्तो रहेछ यो त फेरि।
अनि छोरी र बुढा चाहिँ खै?
ए ऊ त बिहानै काममा गइसक्यो नि, छोरी पनि भर्खरै स्कुल गइसक्यो।
कहिले भेट्नु नपाइने हो, झन् नानीलाई त कस्तो भेट्नु मन लागिरहेको थियो, अनि कहिले भेटेछस् त बुढा र नानीलाई?
छोरीलाई भेट्नुको लागि चाहिँ शनिबार आइतबार पारेर आइज न, आखिर त्यहीँ त छस् त। अब जीवनको त कहिले छुट्टी हुन्छ कहिले हुँदैन। अहिले त निरन्तर काम चलिरहेको छ, अहिले चाहिँ खासै छुट्टी हुँदैन होला उसको।
गर्मी भयो नि फुपू, काम गर्दा त गर्मी हुन्छ नि।
साह्रै नै
बिस्तारै आउनु है।
पसिना त झिक्नुपर्छ, नभए सुगर लाग्छ। हिँड हिँड, यहीँ घोप्ट्यो, भरे बनाउनु होला एकछिन बिसाएर।
अँ पानी खानु फुपू।
अनि खुसी त छस् नि, यत्रो ठुलो महलमा बस्ने मान्छे अहिले आएर यो माटो घरमा, कस्तो सुखै सुखमा हुर्केको मान्छे अहिले आएर यस्तो दुःखै दुःख, त्यस्तो साह्रो दुःख त पाएको छैन होला नि। निन्द्रा त लाग्छ।
अनि किन निन्द्रा नलाग्नु? निन्द्रा लाग्नुको लागि नि ठुल्ठुलो महल चाहिँदैन के, झुपडी भए पनि मनमा शान्ति हुनुपर्छ, खुसी हुनुपर्छ, निन्द्रा लागिहाल्छ नि। हेर त अहिले मेरो आफ्नै घर छ, भाडाको भए पनि मेरो घर छ नि त, जे भए पनि आफ्नै बुढाको कमाइमा रमाउन पाएको छु, आफूसँगै परिवारसँगै हामी बस्न पाएको छौँ। कतिको परिवारहरू हेर त, श्रीमान विदेशमा छ, श्रीमती घरमा छ। अब त्यहाँ भौतिक सुख भएर पनि के भयो र, कतिसँग हरेक कुराको सुख मिलेको हुँदैन कि। अनि यत्रो यत्रो महलमा बस्नेको मनमा पनि शान्ति छ भन्ने हुँदैन, उनीहरूको पनि आफ्नै समस्या हुन्छ, उनीहरूको लागि पनि कति कुरा प्राप्त भएको हुँदैन कि। त्यसैले म त एकदमै खुसी छु। मलाई त निन्द्रा एकदमै आनन्दको लाग्छ, किनकि म मेरो परिवारसँग छु, म मेरो आफ्नै कमाइमा रमाउनु पाएको छु। यो नै मेरो लागि ठुलो कुरा हो नि।
तँ त सानोमा लास्टै छुची थिइस् हौ, काम पनि एकछिनका बाँच्दैन थिइस्, लाउरे बाउको छोरी पुलपुलाएर राखेको त्यस्तो महलको मान्छे अहिले आएर यो माटो घरमा दुःख सुख सबै बुझ्ने भएछ है। जस मलाई खुसी लाग्यो, तैँले जिन्दगी के हो भन्ने कुरा बुझेछस्।
अब यो भनेको नि समयले सिकाउँदै जाने कुरा हो क्या। अब बच्चापनमा त कतिको जिन्दगी खुसी हुन्छ, कतिको दुःख हुन्छ, समयले सिकाउँदै गइहाल्छ नि। त पनि के के सम्झाइरहन्छस् हौ। अनि आज खाना खाएर जान्छस् होला नि त।
खाना खाने गरी आएको नि आज त, खाएरै जाने हो नि, अनि खुवाउँदैनस्?
अनि तँलाई अस्ति पनि त मैले खाएर जा भनेकै त हो नि, तँ नै बटारेर जान्छु जान्छु गर्दै हिँडेको होइनस्। ल हिँड्छौँ भित्र। ल।
जाउँ न त।
होइन, बस्तुहरूलाई घाँस हालेर आउनुभयो के?
भर्खरै दिएर आएर बसेको मात्रै छु, चिन्ता नगर न।
ए त्यो पनि भोकाउँछ नि है।
आमा, म एकछिन तलतिर गएर आउँदैछु।
होइन, कहाँ तलतिर जान्छु भन्छौ?
तपाईँलाई हरेक कुरा भन्नुपर्छ आमा। मैले अब म सानो थोरै नानी हो, ठुलो भइसकेको छोरी हो।
होइन, भन्नु पर्दैन, नभनिकन त्यसै हिँडेर हुन्छ? हामी त आमा बाउ पो त, आमा बाउलाई नभनेर कसलाई भनेर हिँड्छस्? कहाँ जाने के गर्ने, म फल्ना ठाउँमा जाँदैछु आमा, गएर आउँछु है भन्नुपर्छ, पर्दैन? अस्ति पनि त्यसै भनेर काम बिग्रियो झन्डैले, नभनिकन एउटा कान नसुन्नेलाई भनिवरी गएकोले गर्दाखेरि न मलाई भनेर हिँड्छ। यहाँ गएँ उहाँ गएँ भनेको भए पो थाहा पाउनु र यहाँ गएछ है नानी भनेर बुझ्नु त। भरे अस्तिको जस्तै त्यसै गरेर ढिलो गरिस् भने यहाँ खोजी भयो भने के गर्छस्? अब यो बिहे हुनु आँटेको बेलामा
जहिलेसुकै कुटुम्ब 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 भन्नुहुन्छ। अबदेखि कुटुम्ब कुटुम्ब नभन्नु है मलाई।
होइन धेरै बोल्छस्, नभनेर के भन्नु? कुटुम्बको रित भात बुझाइसकेको छ उनीहरूले, लिइसकेको छ, लाज हुँदैन भरे? हामी आमा बाउको पो इज्जत जान्छ त। त त फ्यार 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 गर्दै हिँड्दाखेरि भइहाल्छ तँलाई, होइन?
म केही जान्दिनँ, म चाहिँ अब गएको एकछिन तलतिर, म आएर तपाईँलाई भनिहाल्छु। म गएको।
छिटो आउनु नि फेरि।
होइन, यो प्यार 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 गर्छ हिजो आज, के भइरहेछ यसलाई? मलाई 20 वर्ष अगाडिको रिस उठाउनु नपरोस् नि फेरि, बुझ्यौ तिमीले? राम्ररी सम्झाउ छोरीलाई।
होइन, अघि तपाईँकै अगाडि सम्झाएको होइन, त्यत्रो भने त सम्झाएँ त त्यत्रो, त्यहाँदेखि कति सम्झाउनु? सुन्नु भएन सम्झाएको? मलाई पो बित्थामा।
अघिसम्म एउटासँग मात्रै रिस उठेको थियो कि अब चाहिँ दुईटासँग मलाई रिस उठ्न थाल्यो है। मेरो यो सुतिराखेको प्रेसर बेला बेलामा नउठाऊ है।
ए बुहारी।
हजुर फुपू।
म पहाड जानु भनेको भदैलाई भनेको, भदै चाहिँ के अरे रिसायो किन जाने भनेर।
अनि ठिकै त भन्नुभएछ नि फुपू, तपाईँ चाहिँ किन जानु हौ? यहाँ जसो तसो गरेर दुःख सुख बसिरहेको छौँ त सँगै।
अब यस्तो नि, तिमीहरू पनि भदै पनि एकजना काम गर्ने, तिमी पनि दुःख र सुख गरिराखेको छौ। मलाई कस्तो अप्ठ्यारो लाग्छ, भारीमाथि सुपारी म पनि थपिएको अब एक वर्ष भइसक्यो मेरो त। अब त अलिक निको भएँ, जानु कि भनेर खोजेको, भदै भन्दा भन्दा नजानु भनेर रिसाउँछ।
त्यसो नभन्नु न हौ फुपू, झन् तपाईँ आएर हामीलाई यहाँ कति सजिलो भइरहेको छ। अब यहाँ बुवा आमा पनि हुनुहुन्न, हाम्रो बुवा भने पनि आमा भने पनि तपाईँ त हो। अब तपाईँ भएपछि हामीलाई त कति धेरै आड आउँछ। बुवा आमा नभए पनि तपाईँलाई देख्दाखेरि बुवा आमालाई देखे जस्तै लाग्छ। तपाईँ पिँढीमा बसेको मात्रै देख्यो भने पनि हामीलाई कति धेरै आड आउँछ। तपाईँ त्यस्तो नभन्नु न हौ फुपू। फेरि तपाईँको भदै बुवा आमा भन्ने बित्तिकै कति मरिहत्ते गर्नुहुन्छ। अब बुवा आमा नभए पनि तपाईँलाई देखेपछि अहिले कति खुसी हुनुभएको छ। कि मैले पो नराम्रो भने हो फुपू?
हात्तेरिका त्यसो नभन न, के अरे भदै पनि त्यसै भन्छ कि बुहारीले केही भन्यो भने मलाई भन्नु है फुपू भन्छ। कति दुःख छ र दुःख देख्छु, त्यसै म पनि थपिएको छु र जानु कि भनेको त्यसै मात्रै भन्छ। एउटाले एकले अर्कालाई लगाउँछ, अर्कोले अर्को। त्यसो होइन के, बिचरा एकजना तिमी यता र त्यता, भदैको कम्ता दुःख छैन। अनि नानी पढाओस् कि यता व्यवहार चलाओस् कि, साह्रै दुःख छ। त्यो भनेर पो जान्छु, यसो टेको पेडो म पनि सघाउँछु कि भनेर पो जानु खोजेको त हौ।
त्यस्तो नसोच्नु न हौ फुपू, झन् तपाईँ आएपछि त हामीलाई कति सजिलो पो भएको छ त। अब तपाईँले यताउति घर पनि हेरिदिनुहुन्छ, हामीलाई पनि सम्झाइ बुझाइ गर्नुहुन्छ। हामीलाई त बुवा आमासँगै बसे जस्तो अनुभव भइरहेको छ तपाईँ भएर। त्यसो जाने कुरा चाहिँ नगर्नु है फुपू। जस्तो भए पनि दुःख सुख गरेर यहीँ बसेर खानुपर्छ। अब हामी पनि एक्लै त छौँ, तपाईँ भएपछि झन् बुवा आमासँग बसे जस्तो भइरहेको छ। हामीलाई पनि सजिलो हुन्छ, तपाईँ भएपछि आड आउँछ, तपाईँ भएपछि ढुक्क लाग्छ क्या हामीलाई पनि फुपू। जे जस्तो मिठो मसिनो भए पनि बरु सँगै खाम्ला, सँगै बस्नुपर्छ। अबदेखि चाहिँ त्यस्तो कुरा नगर्नु है फुपू।
अब दुईजनै त्यसो भन्छ भने त के गर्नु, मलाई अप्ठ्यारो लाग्छ र जानु खोजेको नि।
तिमीहरूको दुःख देख्छु, कति अप्ठ्यारो लाग्छ। अब के गर्नु, त्यसो भन्छौ भने त बस्नु होला नि तिमीहरू,
त्यस्तो अप्ठ्यारो नमान्नु क्या फुपू, तपाईँ आएर हामीलाई झन् सजिलो भइरहेको छ, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन।
तैपनि तिमीहरूको दुःख छ र नि। म त अचम्मै लाग्छ हौ, म पनि थपिन्छु, त्यही भएर जानु खोजेको नि। अरू त के के नै छ र, माथि गए पनि एक्लै हो। यहाँ बस्दा त तिमीहरूसँग यसो गफ गर्नु पाउँछु। अब तर तिमीहरूलाई दुःख दिन्छु कि भनेर अप्ठ्यारो लाग्छ र जानु।
त्यस्तो नसोच्नु क्या फुपू, केही दुःख भएको छैन। झन् भनिराखेको छु त, तपाईँ आउनु भएपछि झन् घरै उज्यालो भएको छ, हामीलाई बाउआमासँगै बसे जस्तो अनुभव हुन्छ। लु त्यस्तो नसोच्नु फुपू, भदा पनि आउने बेला भयो होला।
लु भात पनि पकाएको छौ कि छैन, हैरान भएर आउँछ।
अब एकैछिनमा पकाइहाल्छु नि। लु तपाईँ बस्दै गर्नु ल फुपू, म पकाउनु गइहाल्नु पर्यो।
लु छिटो छिटो गर।
आज चाहिँ धेरै रमाइलो लाग्यो, कस्तो मजा आयो। जस मैले खाना चाहिँ साह्रै मिठो बनाउँदो रहेछ हौ, साह्रै मिठो लाग्यो।
ल ल, धेरै तारिफ नगरिराख्नु।
ल ल आउँदै गरौँ ल, अहिले चाहिँ म लागेँ ल है।
ल ल ल, अब आउँदा चाहिँ आइतबार र शनिबार पारेर आइज।
ल भइहाल्छ नि। जस खाना चाहिँ साह्रै मिठो खाइयो, कस्तो मजा आयो, रमाइलो लाग्यो।
ल ल, धेरै नखोजा।
ल अहिले लागेँ ल, बाई।
ल ल, बाई बाई, राम्रोसँग जा।
ल।
अरे आज त यो केटा त झन् भित्रबाट पो निस्क्यो त, के हो यसको चालामाला? वख अब यो बहिनी र म अब उसको बुढालाई नभनिकन छोड्दिनँ म। कस्तो खालको मान्छे रहेछ हौ, अनि राम्रो मान्छे राखेको त यो त थर्ड क्लास मान्छे पो परेछ त। हट, यस्तो पनि हुन्छ र? यो त मेरो घरबार त एकदम बर्बाद गर्यो यो भाडावाला भएर केटाभित्र लगेर आज त खाना पनि खुलाएर पठायो कि क्या हो? यसो सुन्दै थिएँ म, के गर्नुपर्ने यस्तो? राम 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 राम, यस्तो पनि हुन्छ? उसको बुढोलाई त केही थाहा छैन रहेछ। अब म बुढोलाई पक्का भनिदिन्छु म, अब यो यस्तो हुँदैन। के हो यस्तो साह्रो? यो भाइले पनि केही सोध्दैन कि क्या हो? छोराछोरी पनि छ। यो बहिनी त एकदम थर्ड क्लास, म त साह्रै भएन, म त साह्रै भएन, पक्का भनिदिन्छु म उसको बुढोलाई, म भनिदिन्छु अब यो यस्तो पनि हुन्छ काहीँ भाडावाला भएर? हुट।
खै बोजू म गर्छु।
खाना तिमीले स्कुल जाने बेला भएन, म गर्छु नि।
होइन, म एकैछिनमा रेडी भइहाल्छु नि।
तयार हुनु पर्दैन। जस मेरो नातिनीसँग खुसी छु म।
किन बोजू?
नैतिकता छ क्या तिम्रोमा, नैतिक गुण।
के हो नैतिकता भनेको बोजू?
गुण हो के मान्छेमा हुनुपर्ने गुण, काम गर्ने शैलीहरू, ठुलोहरूलाई बस्नुहोस् भन्ने अनि भेट्दा नमस्कार गर्ने, त्यो हुँदैन क्या अरूमा। त्यही भएर म खुसी छु।
बोजू त्यस्तो त जसले पनि गरिहाल्छ नि, आफूभन्दा ठुलो मान्छे उठिरहेको हुन्छ अनि आफू बसिरहेको हुन्छ, त्यतिखेर जसले पनि बस्नु दिइहाल्छ नि बोजू। अनि आफूभन्दा ठुलो मान्छेलाई जसले नि सम्मान गरिहाल्छ नि। अनि आफ्नो बुवा आमाहरूलाई त जसले माया सम्मान गरिहाल्छ नि बोजू।
कहाँ गर्छ मान्छेले? कोही कोही ढ्यास्स बसिरहन्छ, बुढाबुढी आएर उभिराखेको हुन्छ, बस्नु भन्दैन। गाडीमा पनि अब बुढाबुढी थरथर कामिरहेको हुन्छ, बस्नु भन्दैन, आफू बस्यो भने भइगयो। सबैमा त्यो गुण कहाँ हुन्छ?
है बोजू?
अनि अब पाको भएर बिरामी भयो भने बाउआमालाई ऊ टोयलेट गर्छ भनेर खानुसम्म दिनु मान्दैन।
हो र बोजू?
डायरिया हुन्छ रे, के के हुन्छ रे भनेर खानै दिँदैन। अनि आफ्नो पैसा खानु पाइन भनेर कति बुढाबुढी रुन्छ, कराउँछ, वृद्ध आश्रममा लान्छ। आफू पनि बुढाबुढी होइँदैन, थाहा पाइ पाइ पनि त्यसो गर्दैन के, बुढाबुढीलाई राम्रो गर्दैन। अब उनीहरूले केटाकेटी टोयलेट गर्छ भनेर केटाकेटीलाई खुवाएन त, कति डायरिया गर्यो होला, राति सुत्नु दिएन होला, बच्चाहरूले सुत्नु दिएन।
सुन्नु नदिँदा छोराछोरीले कसरी खान्छ, जसरी भए पनि खुवाउनु पर्छ भनेर मरिहत्ते गरेर छोराछोरीलाई खुवायो। अहिले ठुलो भएपछि चाहिँ बुढाबुढीले टोयलेट गर्छ, डाइरिया गर्छ भनेर खानै नदिनु त, त्यो गर्नुहुन्छ?
हुँदैन नि।
भोक भोकै मरेको पनि सुनेको छु, देखेको छु। त्यसो नगर्नु है, आफ्नो पनि पालो आउँछ।
हुन्छ।
तिम्रो बाउ आमाले कसरी अब हामीलाई तिम्रो बाजे बोजूलाई कति माया गर्यो, आमाले पनि त्यत्तिकै माया गर्यो। बाजे बोजू कति थलिएर पनि म देख्ने छँदैछु, खानु लाउनु त्यत्तिकै टाइम टाइममा दियो, डुल्नु सक्छ भने उता यसो दोकान उदी घुमायो, तिम्रो बाउ आमाले कति राम्रो गर्यो। त्यसरी सिक्नुपर्छ। अनि अहिले गएर पनि तिम्रो बाउ आमाले कति राम्रो मलाई गर्छ। अब त्यसरी नै राम्रो गर्नु सिक्नुपर्छ, बुढाबुढीलाई माया गर्नुपर्छ, केटाकेटीलाई पनि त्यत्तिकै माया गर्नुपर्छ। त्यही भएर तिमीसँग म खुसी छु। यसरी अब धन्दा गर्दै गर्दा गरस गरस बुढीले भन्छ, अरूले त नदेखेर जान्छ। अब तिमी त बजे म गर्छु भन्छौ, अब स्कुल जाने बेला भइसकेको छ, तिमी तयार हो भन्दा पनि मान्दैनौ। त्यही हो, तिम्रोमा नैतिकता छ, गुण छ, राम्रो बानी छ भन्नु खोजेको हो त्यो। जाऊ,
हुन्छ बोजू।
सबै सिकाएको छ कि यो नातिनीलाई चाहिँ एकदम राम्रो बाउ आमाले पनि। हामीले अराउँदा पनि कोही कोहीको त भदै भदैनीलाई अरायो भने पनि, नाति नातिनीलाई अरायो भने पनि ऊ काम लाग्यो भने उल्टै रिसाउँछ, सिकाएको त भन्दैन। कोही कोही बुहारी त सिकाउँदा पनि फुपूहरूले सिकायो भने पनि अरायो भनेर केही सिकाउनु मान्दैन। नसिकाएपछि उनीहरूकै छोराछोरी बिग्रिन्छ। छोराछोरी बिग्रिनु भनेको बाउ आमाको लागि हो नि, त्यो जान्दैन। ठिकै छ, मेरो बधाई बधाइनीसँग पनि बधाई बुहारीसँग पनि खुसी छु म।
एउटा कुरा कान खोलेर सुन्नुहोस् त, म चाहिँ अब मेरो आमा बुवा छोडेर तपाईँसँग बिहे गर्नु नसक्ने रहेछु।
होइन के भन्छ हौ? रेला कि साँच्ची हौ? के भनेको त्यस्तो तिमीले?
मैले जो भने त्यो सही कुरा हो। म मेरो आमा बुवा छोडेर तपाईँसँग जानु सक्दिनँ।
यो कुरा अगाडि भन्नु पर्दैन। अन्जानीमा मैले मेरो मुटु भ्वाक्कै तिमीलाई दिइसकेको छु।
दिल दिनु कि सिल दिनु, जो मैले भने त्यही सत्य वचन हो।
त्यत्रो माग्ने गरेर दुनियाँ दिवाना गएर गाउँ समाजले के भन्छ? मेरो पनि इज्जत छैन? यस्तो कुरा नगर,
तपाईँले दिनुभएको रित छ नि, लागेको रित अनुसार फिर्ता गरिदिन्छौँ।
त्यस्तो फिर्ता गर्ने कुरा नगर है फेरि। लौरे बुझ्यौ, त्यो फिर्ताको कुरा होइन, इज्जतको कुरा छ। मेरो गाउँ समाजले मलाई के भन्छ? तिमीले फिर्ताको कुरा गर्छौ? चाहियो भने कति तोला सुन तिमीलाई अझ दिनु सक्छु, भन। लौरे हो लौरे, बुझ्यौ? फिर्ताको कुरा गर्छ यार।
तपाईँको नि पैसाको तपाईँको धमास नदेखाउनुहोस्।
अनि मेरो इज्जत चाहिँ कहाँ गयो त? ल भन त। तिमीले हाम्रो त्यत्रो गाउँ समाज दुनियाँ भेला पारेर हामीले रीतहरू लिएर लिम्बूको रीतिरिवाज अनुसार हामीले पुरा गरेकै थियौँ त सबै। अनि अहिले यो बेला आएर यस्तो खालको कुरा गर्ने तिमीले?
हेर्नुहोस्, मेरो आमा बुवा बुढो हुनु भइसक्नुभयो, उहाँलाई हेर्ने कोही छैन। बहिनी विदेशमा छ, तपाईँलाई भएकै कुरा थाहा छ त तपाईँलाई। म मात्रै छु अब, हाम्रो माइती पनि छैन। तपाईँले बुझेकै हो। मैले पनि मेरो आमा बाउलाई साथ छोडेँ भने मेरो आमा बाउलाई कसले दुबिमारमा हेर्छ?
तिमीले जति बाबुआमालाई माया गर्छौ नि त्यति म पनि मेरो बाबुलाई माया गर्छु, बुझ्यौ? के म चाहिँ मेरो बाबुलाई माया गर्दैन जस्तो लाग्छ? तिम्रो मात्रै बाबुआमा, मेरो बाबु होइन। आमा नभए पनि ऊ झन् एक्लो छ। मेरो त्यत्रो ठुलो राँगा जस्तो बाबु पेसर आइ त्यही माथि भोलि ऊ भ्वाक्कै ढल्यो भने अनि के हालत हुन्छ उसको? कुरा गर्छ अहिले आएर त्यसरी भनेर हुन्छ?
मैसँग नै बिहे गर्नुहुन्छ भने नि तपाईँले बिहेपछि चाहिँ मेरै घरमा आएर बस्नुपर्छ।
त्यस्तो कुरा नगर। तिम्रो घरमा आएर बस्ने हो भने मेरो बाबु चाहिँ नि उसको के हालत हुन्छ भन त?
अनि आज त ढिलो आउनुभयो त, ढलै थियो हो?
होइन, जहिले तहिले ढलाइ हुन्छ।
अनि किन ढिलो आउनुभएको त?
आज म बाटोमा आउँदै थिएँ, त्यो पहिला मसँग स्कुल पढ्ने एउटा केटीसँग भक्कै भेट भयो कि, अनि एकछिन बसौँ होइन, अनि अब त रात पऱ्यो हौ जान्छु भन्छु, मान्दै मान्दैन त। अनि रात पऱ्यो अलिक ढिलो भयो।
ए साँच्चै हो कि?
अनि म झुट बोल्छु? साँच्चै त हो त नि।
अनि किन फर्केर आउनुभएको त नि? उतै जाँदा हुन्थ्यो त नि।
ओइ यो छोरी मान्छेहरूलाई नि बुढो कोहीसँग हिँड्यो, कोही केटीसँग बसेर खायो भन्यो भने यस्तै रिस उठ्ने है।
धेर छोरी मान्छे धेरै छोरी मान्छे नभन्नु है। के छोरा मान्छेलाई चाहिँ मनपर्छ? म पनि अर्को लिएर हिँडिदिउँ, घुमौँ, तपाईँलाई रिस उठ्दैन?
कहाँ रिस उठ्छ हौ, चाट्ट पो छिनाइन्छ हौ, ख्याल ख्यालमा चार भित्ता।
खुबै छोरी मान्छे छोरी मान्छे चाहिँ किन भन्नु त नि, रिस उठ्दो रहेछ त। मैले अस्तिदेखि भनिराखेको छु कि सबै कुरामा चाहिँ जिस्किनु कि, यो केटी भेटेको सोल्टिनी भेटेको घुमेको खाएको भनेर चाहिँ नढाँट्नु नि, फेरि नजिस्किनु। कतिचोटि भन्नुपर्ने मैले, रिस पो उठेर आउँछ।
एउटा उपाय छ कि मसँग, एउटा उपाय, ठुलो घर बनाउने होइन, अनि तिम्रो बाबु आमा उता राख्ने, मेरो बाबु यता, बिचमा हामीले दुईजना नानी जन्माएर मजाले खेलाउँदै बस्दा कसो होला बरु।
ओहो, कति ढुक्कैले भन्नुभएको है, कति सजिलो है। तपाईँले अहिलेसम्म कहिले सुन्नुभएको छ सम्धि सम्धिना सबैजना एउटै घरमा बसेको?
अनि के चाहिँ गर्नु हौ, लिम्बू स्टाइल गर्नुपर्ने हो, फेरि उठाएर जबरजस्ती लानु नपर्छ नि।
के अरे तपाईँ चाहिँ याक्थुङको छोरा, म चाहिँ को? लु मलाई लोग्नु सक्नुहुन्छ? बोकेर देखाउनु।
अरे साँच्चै बोक्नु सक्दैन जस्तो लाग्छ, बोक्दिउँ?
लु बोक्नु, आँट छ होइन, लिम्बूको छोरा होइन? लु याक्थुङमा बोकेर देखाउनु मलाई।
अस्ति धान बोक्दाखेरि अलिकति ढाड सर्केको छ र मात्रै कि, नत्र फेरि बोकेर लगिदिन्थेँ म त,
गफ मात्रै ठुल्ठुलो।
ढाड सर्केको छ र मात्रै।
लु रात परिसक्यो, मलाई चाहिँ अबेला भयो, तपाईँको गफ कहिले नसिदिने रहेछ, म चाहिँ हिँडेको, जेसुकै गर्नु।
फेरि कस्तो खालको के खालको कुरा गरेको यार यो केटीले। लौरे मान्छे घर जाइ बस्ने रे हौ, लौरे पो त हौ, लौरे कस्तो खालको रहेछ हौ। त्यही भएर अहिलेसम्म कान्ने बुढी बसेको रहेछ क्या। बित्थामा मैले कहाँबाट भेटाएर लास्टमा मेरो दिमाग खराब बनायो यार, दिमाग खराब कस्तो रहेछ। मैले पनि त उसलाई माया गर्दै थिएँ भर्खर भर्खर, बाबुले बिहे नगर भन्दा पनि बिहे गर कि गर भनेर गरौँ भनेको त लास्टमा आएर त हुँदैन पो भन्छ त हौ। खराब। ऊ त्यता जान्छ, म पनि त्यतै जान्छु, पर भेट्छु कि भेट्दिनँ, तर रिसाएको छ त्यता जान्दिनँ म आज।
त्यो कुरा छोडिदेऊ। अनि त्यो सिर्जु बहिनीकोमा गयौ? होइन, एक्कासी लाठी भएको त फेरि बोल्दै पो छोड्यो त। अनि त्यो सिर्जु बहिनीकोमा गयो भनेको? ओ सोडा नहाली फुलिने रोटी के हो, गयो कि गएन हौ?
होइन अघि गएँ भन्दैछु त, कतिचोटि भन्नु हौ?
ल होइन, कहिले भन्यौ, कहिले भन्यौ?
अघि भर्खर भनेको होइन गइरहेको भनेर।
ल हेर, कहिले भन्यौ फेरि?
होइन अनि कहिले कहिले मनको कुरा आफै बुझ्नु पर्दैन, सबै भन्नुपर्छ।
अच्छा त्यस्तो हो कुरा, त्यस्तो मनको कुरै मैले बुझिदिनु पर्ने अब।
अनि कसले बुझ्छ त?
बुझ्नु परेन तपाईँले? खालि जिस्किन्छ सोल्टिनी भेटे केटी भेटे भनेर रिसै उठ्ने हौ।
अनि तिमीलाई मैले नजिस्काएर, तिमीले मलाई नजिस्काएर कसलाई जिस्काउँछ त?
खैको नि त कसले जिस्काउँछ,
तर रिसाउँदा पनि राम्रै देखिने हो मान्छे चाहिँ। यस्तो रिसाएको देख्यो भने त साह्रै रमाइलो पो लाग्छ हौ मलाई त।
कुन चाहिँ दिन रमाइलो निस्किन्छ खुबै।
नरिसाउन त हौ, हो नरिसाउन।
कति जिस्किनु भएको हौ?
भयो। अनि के भन्यो त सेजु बहिनीले? राम्रै रहेछ उनीहरू।
कस्तो हुन्छ त नि मान्छे, ठिकै त हुन्छ त नि।
यसरी नरिसाउन हौ, कति साह्रो रिसाउनु छ।
अनि कसरी चाहिँ रिसाउनु त?
तर रिसाउँदा राम्रै देखिने हो मान्छे चाहिँ। हो जो खाना पस्को, भोक लागिरहेछ।
सोल्टिनीले दिएन खाना खानु, उतै खाएर आउनुपर्छ नि।
कति जिस्केको तिमी फेरि सोल्टिनी सोल्टिनी भनेर।
कसले सुरु गरेको?
जाउ न खाना पस्को, जाउ त, भोक लाग्यो,
म त पस्किदिनँ,
जाउ न हौ।
सोल्टिनीले पस्किदिन्छ होला नि।
फुपू, ए फुपू, फुपू,
कस्तो खाले
किन बोलाइरहेको?
होइन खाना खाइसक्नु भयो फुपू?
खाएको छैन है।
किन चाहिँ हल्ला गर्नु होला भन्दै छु कि धेरै नजिस्किनु भनेर। छिटो आउनु है।
यो छोरी मान्छेलाई नि यो केटीसँग हिँडे, अर्कै मान्छेसँग हिँडे भने हुन्छ नि, एकदम मृत्युको नजिक पुगेर फर्केको जस्तै फेरि साथी हो, अलिक बुझिराख्नु फेरि।
ए बल्ल भाइ आइपुगेछ। ए भाइ
हजुर दिदी।
बस्नु त यहाँ,
होइन होइन, हुन्छ हुन्छ दिदी, तपाईँ बस्नु न, म यहीँ हुन्छ, यहीँ बस्छु म।
बस्नु न बस्नु।
किन होला दिदी, किन बोलाउनु भयो?
खै कस्तो कस्तो मान्छेहरू भाडा माग्नु आउँछ, कति राम्रो राम्रो मान्छेहरू आउँछन्। तपाईँलाई राम्रो सम्झेर मैले भाडामा दिएको, के भन्नु र मैले, यस्तो पनि हुन्छ र?
होइन, भाडा त टाइम टाइममा दिइरहेको छु त दिदी।
त्यो भाडाको कुरा होइन भाइ, यहाँ कुरा अर्कै छ।
होइन, के कुरा होला दिदी? राम्रै भनिदिएको भए भइहाल्थ्यो नि दिदी।
के भन्नु र अब, यहाँ अर्कै कुरा छ क्या, तपाईँलाई केही थाहा छैन?
अहँ, केही थाहा छैन, भन्नु न।
बहिनीले केही भनेको छैन?
केही भनेको छैन त।
ए खै के हो के हो, म त केही बुझ्न सकेको छुइनँ। तपाईँहरूको सल्लाह हुँदैन,
त्यस्तो केही भएको छैन। के कुरा होला नि?
बातचित केही हुँदैन?
अहँ,
खै तपाईँ काममा गएको बेलामा, नानी स्कुल गएको बेलामा यो बहिनीले यसो गर्नु हुँदैन?
के गर्नुभएछ दिदी, भन्नु न सिधा सिधा।
के भन्नु र खै, म त केही भन्न सक्दिनँ भाइ। यो बहिनीको चालचलन मलाई मन परेन।
के काम गर्यो त्यस्तो दिदी?
खै अब तपाईँहरूको के यसो सल्लाहहरू हुनुपर्ने हो, तर बन्द मलाई चाहिँ मन परेन भाइ। अब के गर्ने हो, म त छक्क परिरहेको छु।
होइन, के कुरा हो दिदी, सिधा सिधा भनिदिनु न हौ।
खै एक दिन भन्दा भएन, दुई दिन भन्दा भएन, तपाईँ काममा गएको बेला, नानी स्कुल गएको बेला त्यो एउटा केटा आउँछ नि, त्यो चाहिँ को हो?
को केटा दिदी?
खै एउटा केटा लुखुर लुखुर आउँछ, म त चिन्दिनँ। यसो तरिकाले त हुँदैन, म त बदनाम हुन्छ।
खै यस्तो कुरा त केही भनेको छैन सिर्जनाले मलाई।
केही भनेको छैन तपाईँलाई?
अहँ,
लु म चाहिँ छक्क परिसकेँ, यो के हो म बुझ्नु सकिनँ। अब सोध्नु होला, तपाईँको श्रीमतीलाई सोध्नु होला,
म एकचोटि सोध्छु नि दिदी, के रहेछ। हुन्छ दिदी, मैले हुन्छ, हस् ल।
नबाज्नु है तर ल, राम्रोसँग कुरा सोध्नु है।